घर पूजा छ, त्यसको लागि चाहिँ
आज भोलि र पर्सि राख्नु पर्यो। आजको त मतलै भएन नि।
पुग्छ नि होला, भयो यति नै हो। ट्र्याक्टर छ नि हो त, राँड यो देख्यो भने त। पैँयुको हाँगा र केराको पातहरू। हामी चाहिँ पिङ्गला स्थानको गेटमा, पशुपति छिर्ने मेन गेटमा आइपुग्यो। पुरा धुनुपर्ने हो यसलाई चाहिँ, नधुई हुँदैन। आज अनि भोलि, अनि आज चाहिँ आज होम घर चाहिँ बनाउनु पर्छ अरे। होम घर पनि भयो हाम्रो।
हामी चाहिँ इँटा यहाँ सर बाहिरपट्टिको चाहिँ ग्यापमा हाल्नु।
यो त्यसै खेर जाने पातहरू हो है, त्यो फेसबुक काटेर। फाइनली हामी पैँयुको बोटमा चाहिँ आइयो है। अब यहाँबाट चाहिँ हामी जान्छौँ।
केराको त पाइन्छ कि पाइँदैन त?
पैँयु चिन्नुहुन्छ?
चिन्दिनँ नि, म त केही चिन्दिनँ। पैँयु के को लागि चाहियो?
यो प्रुफ देखाउनु परेन, ल्याएर आइयो यहाँबाट भनेर काटेर। ल यो पनि भयो, तिनीहरूलाई बोक्दा हुन्छ होला हौ। यो पिलर पनि तयार भयो। भोलिको लागि चाहिँ हाम्रो एकदम तयार भयो। यहाँ चाहिँ हाम्रो भोलि घर पूजा पुग्यो। ल्याएर पनि यो अलिकति धुनु पर्ने भयो कि नधुनु नहुने रहेछ। नमस्ते सबैजनामा, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईहरुलाई धेरै धेरै धन्यवाद, सब्सक्राइब गरिदिनु भएको छ, हेरिदिनु भएको छ। जो नयाँ आउनुहुनेछ पक्कै पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। र यो भिडियो चाहिँ दुई पार्ट हुनेछ है, टु एपिसोड। त्यसको लागि चाहिँ आज सम्पूर्ण सामान बटुलेर होम घर बनाएको देखाइन्छ भने भोलि चाहिँ पूजा गरेको तपाईँहरूलाई देखाउने छु भन्दै अबको भिडियो तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु है त।
A few moments later.
हामी चाहिँ पशुपति किन हिँड्नु भएको भन्ने सोच्नुहुन्छ भने आज हाम्रो नाना भेनाको घरमा चाहिँ घर पूजा छ, त्यसको लागि चाहिँ पैँयुको हाँगा र केराको पातहरू चाहिन्छ अरे। त्यो चाहिँ हामी जाँदैछौँ। अब पाइन्छ कि पाइँदैन किराँतेश्वर मन्दिरतिर पाउँछ भनेर खबर चाहिँ सुनेको, हेरौँ पाउँछ पाउँदैन, तपाईँलाई देखाउने छौँ। हामी अहिले पशुपतिमा नजिक आइपुगेका छौँ। यो चाहिँ मन्दिर देख्न सक्नुहुनेछ, दामी छ यो मन्दिर। प्रायः म हेर्ने फोटो खिचिरहेको हुन्छु। हामी चाहिँ यो बागमती खोलाको यो किनार छ, किराँतेश्वर मन्दिर निस्किने, यता जाने कोसिस गर्दैछु। ओहो, पर्खाइमा रहेछ बिचराहरू। भाइ स्वर्गमा बास होस् तपाईँहरूको। के गर्नु, संसारभरि त्यस्तै छ, सबैको पालो एउटै हो। यो माथिल्लो जङ्गलको कुनामा चाहिँ जानुपर्ने हो खास चाहिँ, तर यो बाटो छ कि छैन है। हाम्रो माइला दाजुलाई लानु हुँदैछ, लानु चाहिँ बाटो चिन्नुहुन्छ क्या हौ? ल यता गयो भने चाहिँ हामी फेरि पशुपतितिर पुगिन्छ, यताबाट चाहिँ किराँतेश्वर मन्दिर पुगिन्छ है हामी। ए हो, मिठो धुनतिर किराँतेश्वर महादेव मन्दिर भनेको चाहिँ यही हो, किराँतेश्वर महादेव मन्दिर।
A few moments later.
यो एरियामा त खासै पाउँदैन जस्तो छ। एकजना मान्छेले यता माथितिर पाउँछ हेर्नु भन्छन्, त्यहाँदेखि कता हुन्छ खोइ त पैँयु पाउँला जस्तो छैन। यो खोले खोले जाँदा पाउँछ। यतापट्टि बाटो छ होला उता जाने। यता हजुरलाई के थाहा छ यो पैँयु पाउँछ होला यतातिर? पैँयु
खै भित्र ऊ माथि सोध्नु न एकचोटि।
यता त यहाँ माथितिर जाने त्यतिर पाउँछ होला भन्नुभयो। अनि बाटो अझ यसो जाउँ है त एकचोटि।
हजुर यतै हो।
हस्, धन्यवाद।
तल चढ्नु सकिन्छ?
तल चढ्नु त अब सकिन्छ फेरि हेरेर अब तल अब तपाईँहरू त हजुरहरू कता लाग्छ?
बन्द छ।
ए
अब थाहा हुनेहरूलाई पल पलबाट जान्छ जग्गा होइन, त्यही भएर।
पयौँ
ए
Surprise!
ल, पयौँ होइन यो।
ए यहीँ रहेछ त पयौँ।
यो पहियो त नि, यो होइन।
हजुर, यो उ त्यो तल्लो रहेछ, उ त्यो तल्लो हाँगा काटेर भइगयो नि हामीलाई दुईवटा तिनवटा।
यहीँ रहेछ। तर कहाँ जाने बाटो त छैन।
भर्खर बच्चा पाएछ त्यसले।
होइन त्यहाँ त्यही त कुकुरले उयो गर्न सक्छ।
एट्याक गर्छ अब त्यसो भए त
यहाँ कि यतै जाऊँ,
रहेछ।
डर मर्दा भयो,
यहाँबाट हिँडेर जानुपर्छ।
गममै टोक्यो भने त बर्बाद पारेर त। ऊ त्यहाँ पर छ क्यारे, यतातिर छ, ऊ यहाँबाटै छ क्यारे,
यहाँ त अलिक दूर रहेछ बाटो।
त्यहाँबाट जान्छ नि होइन। तर अप्ठ्यारो चाहिँ अप्ठ्यारो रहेछ। आइया जा के हो त्यो। फाइनली हामी पैँको बोटमा चाहिँ आइयो है। यही हो पैँ चाहिँ, पल्लो काट्ने कि यो काट्ने त? यो त पख्न सकिँदैन है।
पल्लो छ, पल्लो छ। खै खुकुरी
यहाँ निकाल्नु त, एउटा एउटा दुईवटा तिनवटा चार पाँचवटा भन्दै थियो।
पाँचवटा पुगेको छ।
सकिन्छ होला। के साह्रो अप्ठ्यारो हो, त्यो पनि काट्नु न फेदैमा, त्यो तलै राख्नु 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 तलै।
पाँचवटा पाइन्छ।
अनि यता यता आएको, तर बिच जुत्ता छ खोल्नु पर्थ्यो, जुत्ता खोल्नु। हँ चिप्ले त चिप्ले चिप्ले नि, मेरो हातले कर पाउँदैन, त्यही भएर दाजुलाई पसाएको, फेरि किन पसाएन भन्नु होला। हो त्यो पनि भइहाल्यो। अनि तपाईँलाई पक्रेको हो त्यो माथिल्लो है, त्यो त चिप्लो। अनि यो यताको छ नि तपाईँ, त्यही हो त्यो, त्यो त फेरिमा काट्दा हुन्छ होला। अर्को पनि लामै छ जस्तो छ त, त्यो पनि लामै छ जस्तो लाग्यो त।
छोडेर भयो।
पुग्छ नि हो ल, भयो यति नै हो। ए गज्ज, चारवटा कि पाँचवटा भन्नुभएको थियो। अनि निकै भने यो यही नै दुईवटा हुन्छ, यही नै छ। योभन्दा ठुलो त छैन त होला नि। खुकुरी पनि बोकेर आएछ नि फेरि घरैबाट। यो पैँ भनेको यसो तपाईँहरूले चिन्नुहुन्छ कि यो पैँ बिस्तारै हेर्नु।
यसलाई त पाइन्छ कि पाइँदैन त?
पाउँछ पाउँछ, अब दिनु नदिनु तर दिन्छ होला त्यो के को नि खोला किनारमा माग्नुपर्छ त्यहाँ वरिपरिकोलाई। हो त्यो त बाँच्नुपर्छ होइन, तल तल माथिबाट त माथि क्रस गर्नु सकिँदैन, तल्लो पुट्टालाई पक्रिनु। ल धन्यवाद भाइहरूलाई है, यति जानकारी दिनुभयो, खुसी लाग्यो। होइन छ ढुक्कै भयो, यसले पसलमा मात्रै पाउँछ भन्नुहुँदै थियो कि त्यो लेस खुस्किएछ तपाईँको, खोइ म पक्रिन्छु। अब।
फेरि खुस्क्यो अर्को। यस्तो हुन्छ माया भनेको जुत्ता लगाइदिनु।
你别笑。
ए लगाएछ भने छौँ। ल हामी चाहिँ पिङ्गला स्थानको गेटमा पशुपति छिर्ने मेन गेटमा आइपुग्यो। छ
A few moments later.
म त अब कसलाई कुरा गर्नु खोइ, हुनु त त्यसै खेर जाने पातहरू हो है, त्यो त त्यसो 4 बजे आउँछ।
1 hour later.
र केरा चाहिँ के धुलोले राम्रो राम्रो बिजोक रहेछ, लगेर पुरा धुनु पर्ने पहिला चाहिँ
तँ सम्झा?
नधुई हुँदैन। यो भातमा चाहिँ यो बोक्नु पर्छ सिधै सिधै होइन परबाट क्रस गर्नुपर्छ क्या, हाम्रो घर अगाडि हो। पैसा खस्यो क्या। यो चाहिँ हाम्रो सिनामङ्गल पुल, भत्केको पुल पनि भन्छ। प्रुफ देखाउनु परेन, ल्याएर आइयो यहाँबाट भनेर काटेर प्रुफ चाहियो नि त, यहाँबाट ल्याएर आइयो है भनेर। त्यही भएर पूजा यहाँ शान्तिनगरमा होम छ क्या, होम। हजुर हामी पूजा गर्छौँ। ए पूजा आज घर पूजा हो, त्यही भएर। हजुर ल फाइनल्ली हामी चाहिँ घरमा आइपुग्यो। ल्याएर पनि यो अलिकति धुनु पर्ने भयो कि, त्यो नधुनु नहुने रहेछ। फोहोर हो गाँठी, कहाँ लड्नु खोजेको नाना? यो घर पूजा आज शान्ताहरूको, आज होइन भोलि।
ए, आज गर्ने घर पूजा?
अनि आज चाहिँ आज होम घर चाहिँ बनाउनु पर्छ अरे, त्यही लिएर आएको नि पर पशुपति पुगेर
ए, भोलिको लागि? ए, अनि भोलिको लागि आज गर्नुपर्ने?
आजै बनाउनु पर्छ नि त त्यो होमहरू सबै।
अँ अँ।
अनि योहरू मन्त्रहरू सबै बनाउनु पर्ने रहेछ।
बिचरा केराको पत्ता पनि माया लाग्दो रहेछ।
यो पनि धन्न पाएको भन्नु, आमामामा बिजोकले यो पनि सोधेर सोधेर यस्तो यस्तो छिन्दा छिन्दा छ हुन्छ कि होइन, हुन्छ भन्नुभयो, लिएर आयो।
म त के पो रहेछ यो जान्नु होला नि। यो चाहिँ के हो यो?
पैँयु, पैँयु चिन्नुहुन्छ?
पैँ हो? चिन्दिनँ नि, म त केही चिन्दिनँ त। पैँ चाहिँ के को लागि चाहिने रहेछ?
यो पैँयु भनेको चाहिँ कुन हो भने बर्थडेतिर चेरी भनेर लाउँछ नि, त्यही हो क्या यो।
त्यो पनि होमको लागि? अँ अँ अँ। ए, त्यो हो।
हो यही हो। यो फुलेर पछि रातो यत्रो यो होम बनाउने त्यो यस्तो माटोको बनाउँदो रहेछ।
अँ, यसको लागि यो चाहिँ के को लागि काम?
अनि त्यो माटो यस्तो गरेर चाहिँ यस्तो गाडेर यस्तो गरेर टुप्पा टुप्पा चारवटा जोड्दो रहेछ कि त्यस्तो।
ए, पैँ चाहिँ कति चाहिने रहेछ?
हजुर। अनि यो चाहिँ उहाँ
अनि बिहानदेखि बाजे पनि बिहानदेखि आउने?
बाजेहरू त बिहान लगभग 7-8 बजीतिर आउँछ अरे, निम्तालुहरूलाई चाहिँ त्यही 2-3 बजे बोलायो होला, त्यति बेला त सकिन्छ अरे।
अँ। ए, सकिन्छ होला।
हजुर
लाख बत्ती सबै बालेर सबै सक्यो।
हजुर।
खतरा छ केराको पात पनि।
दुःखको मुरली यस्तै हो, के गर्नु त अब, पाएकै यस्तो हो त सबै। कोही स्कुल कोही आइपुग्यो है फाइनल्ली घरमा। ल फाइनल घरमा हामी अहिले आइपुग्यौँ। अब यहाँ हामी यसो अलिअलि नुहाइधुवाइ गरेर यो सामान लिएर चाहिँ एकछिनमा हामी नाना भेनाकोमा जान्छौँ। यहाँदेखि त्यस्तै 2-3 मिनट मात्रै लाग्छ, नजिकै छ। त्यहाँ आएर भरे त्यहाँको पूजापाठहरू के कसो हो, त्यहाँको गतिविधिहरू तपाईँलाई देखाउनेछु। अहिलेको लागि चाहिँ म बाई भन्न चाहेँ त।
1 hour later.
फेरि लाग्ने त हामी पूजा घरमा हाम्रै यो बोकेर हिँड्ने है धामी। फेरि लाग्यो। पूजा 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 पनि भुजा पनि। पुसपास कार्यक्रम हुँदै रहेछ।
अब त्यो माटो बोरा
हुन्छ हुँदैन यत्रो कि सानो हो? हजुर नमस्ते।
कहाँ छ जान छोरीलाई लिएर आइदियो, ज्वरो आएर बसिरहेको थियो।
कसले फेरि बिरामी भयो?
भान्जी बिरामी थियो, ज्वरो आएर स्कुलबाट फोन आयो कि सेन्ट मेरिजकै भित्रै जानुपर्छ है त्यहाँ सेक्युरिटी गार्डले भनेर।
ए यो कता राखिदिउँ त हजुर? यतै कुना राखिदिउँ त कि
हुन्छ हुन्छ।
यहाँनिर राखिदिनु पऱ्यो। सानो त हुँदैन नि।
ए गजब भइहाल्यो नि, केरा पत्ता आउँदै हुन्छ।
हजुर हाम्रो होम चाहिँ कहाँनिर बनाइन्छ?
होम चाहिँ ठ्याक्कै बिचमा।
काकालाई थाहा हुन्छ नि। लगभग यही सेन्टरमा राख्नुपर्छ होला यतिमा होइन? सेन्टर राख्यो भने वरिपरि घुम्नु पनि मिल्यो।
A few moments later.
सोल्टारा भाइले चाहिँ बलुवा भर्दैछ।
धेरै त चाहिन्न होला हौ, अलि भयो।
पाँचवटाको लागि इँटा राख्नुको लागि त यो।
यो होम हाल्ने छ।
होम बाइक त कसले ल्याउँछ र फेरि अब?
उठाउनु त जुरुक्कै उठाइदिन्छ त्यहाँ।
तिनीहरूलाई बोक्दा हुन्छ होला हौ। एकजना यहाँ, एकजना यहाँ, एकजना त्यो तिनजना त
यसरी बोक्यो
त्यही गर्ने।
ट्राई गरौँ त। अलिक तल पुग्नु सक्यो, तल जोतिहाल्छ फेरि।
यसो गर्ने, यहाँ चाहिँ अलिकति बाल्लो हाल्ने पोको पार्ने।
ए बालुवा अथवा त्यो गिटी
लिनु गइसक्यो के भयो त?
के लिनु गएको?
आयो बाइक आयो भने त इँटा नि ट्याक्कै उयो मिलाएर चाङ लाएर लाने कि समातेर।
हेट
बाँध्ने हो भने त यो उ गर्नु नि पर्थेन।
मान्छे नै बस्नु पर्थेन है फेरि। कस्तो नि यो यसका बाजे
बिस्तारै समात।
होइन, बाँध्नुपर्छ। खोइ त म पक्रिदिन्छु नि तपाईँ बाँध्नु त।
कतिवटा चाहिन्छ इँटा?
यति गरेपछि त मान्छे कुदिराख्नु परेन नि। ट्र्याक्टरहरू रिसाउँछ है।
पुग्ला है काका?
कति
A few moments later.
Home लगाउनुलाई दाउरा चिर्दै सोल्टा र भाइले।
नमस्कार।
नमस्कार है।
बिर्सिया हो क्या हो, हेरिरहनु भयो त। उहाँ बा
बा काका हजुर।
काका। ए
A few moments later.
ल राम्रो भइगयो, टपक्क भयो। लु यो बोरा राख्नु चासोमा।
टपक्क पोत्न पाए त बल्ल राम्रो।
होम घर पनि भयो हाम्रो।
मैले पनि सोचेको त गमलै हो कि गमला भएर पल्टिन्छ कि भन्ने डर भयो सोचेको
होइन होइन, ऊ त्यो गमला हुँदाखेरि यी भाटा बाँधिएपछि पल्टिँदैन रहेछ, सपोर्टिङ हुन्छ नि त।
1 hour later.
यो पिलर पनि तयार भयो हाम्रो। अब
तर गाउँघरै मजा आयो, बुहारीहरू हुन्छन्, दुनियाँ
जग्गेको लागि तयार भइसक्यो अब।
यो त बगाइदिए भयो नि होइन पुल त।
हजुर यो त सबै अब हटाइदिने, अब सबै
त्यो अहिले निकाल्ने पछि
त्यो निकाल्ने मम्मी एकछिनमा। यो
जे पनि टालेपछि राम्रो है, अहिलेको भन्दा अर्कै देखियो नि।
लिपिसकेपछि अनि
अब यहाँ त्यसो अब रातो माटोले पट्टी कति राम्रो
अब रातो माटो भइदिएदेखि चाहिँ यति त लु सुकेपछि त्यसले सर्लक्क पोतियो।
रातो माटो छ, रातो माटो अहिले उसले शान्ताले पोतिन्छ कि।
ल ल हुन्छ। ए हामी चाहिँ इँटा क्या
अहिले मिलाउला त भइहाल्यो मानस।
यसलाई बाँध्नुपर्छ।
होइन, यहाँ झुन्डाउने भने पण्डितजीले यहाँ झुन्डाउने भने यहाँ
त्यहाँ होइन नि, यहाँ चाहिँ हो। अहिले पख्न यो सकौँ अनि यो झलर हाल न निकालेर घुमाउँदै गर।
यसलाई झुन्डाउनलाई यहाँ
त्यहाँ त डोरी चाहियो।
एउटा सियोले यहाँ धागो अड्काएर
हामी त कबडीमा भित्र बसिरहेको
ल
कहाँ झलर हाल्नु हुन्छ?
अहिले कपडा किन ल्याएर आउनु?
लिएर आउला। कति मिटर चाहियो?
4 मिटर जति, 5-6 मिटर। फाल्तु कपडा भन्नुहोस् त्यो पेर्नलाई, बेरबार गर्ने।
ओ है पर्दैन भनेको।
झल्लर लगाउनु बाँकी छ।
यो झल्लर हालेर सैँसै घुमाइदिउँ न, भइगयो नि।
यहाँको लागि के
सबै भेर्नुपर्छ त।
यति त राम्रो नि
होइन त्यो पहेँलोको
एक फन्को यसो गर्नु पर्थ्यो होला, एक फन्को के यसो गरेर अनि बल्ल उता लगाएर चढ्दैन नि, त्यसमा त झरिहाल्छ तल।
त्यो माटोले चाहिँ
1 hour later.
यो फुलमुलीबाट
ल यो पनि भयो,
यो बराबरी गरौँ है। लु जाने जाने मिलाउँदै
जग्गे जग्गे हुँदैछ।
हल्का हल्का
कहाँ
ल अब यतैबाट घुमाउँ हामी फेरि यहाँ सट्टा मारौँ। ल
यो चाहिँ हाम्रो एकदम तम तयार भयो। यहाँ चाहिँ हाम्रो भोलि घर पूजा लगाउने
अब के ठुलो नि आइहालेछ।
A few moments later.
अहिले धेरै पानी हाल्नु आउँछ, बरु
पुग्छ
पानी हाल्नु आउँछ,
बिस्तारै भाइ बिस्तारै।
यहाँको
अब यसमा त ड्रम पर्दैन, त्यसलाई चाहिँ ड्रम चाहियो। यहाँ चढ्नु चाहियो।
होम जग्गे घर पुजाको लागि।
त्यसै गरी बाँधिनुपर्छ है बाँध्नु सुहाउँदैन।
होइन, रुपियाँ त ड्रमै चाहिन्छ।
ल अब यो हल्लियोस् त।
अब त यो सजा जस्तो नि भयो होइन।
अनि सजाए जस्तो पनि सपोर्ट पनि ए ड्रममा आयो। ल
यो कसरी भएर जान्छ त्यो
आज भोलि र पर्सि राख्नु पऱ्यो।
आजको त मतलै भएन नि।